नमस्कार मित्रहरू, आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ। मैले दिलमा हात राखेर भन्न सक्छु कि आजको भिडियोबाट तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मित्रहरू, तीनवटा स्टोरी सेयर गर्न चाहन्छु। तीनवटा स्टोरीले तपाईलाई आज यदि तपाई अन्धकारमा हुनुहुन्छ भने बाहिर निस्किन मद्दत गर्छ। मित्रहरू, आजको स्टोरीले तपाईलाई जीवनको दिशा, जीवनको उद्देश्य थाहा नपाएर बन्द ताला छ भने तपाईले यो स्टोरीबाट खोल्ने एउटा माध्यम पाउनुहुन्छ। मित्रहरू, तपाई सफल हुन सक्दैनस् भनेर पटक पटक कसैले तपाईलाई भनेको छ, यो बाटो हिँड्दै नहिँड भनेको छ भने पनि तपाईले यो स्टोरीबाट त्यो बाटो हिँडेर सफल हुन सक्नुहुन्छ। मित्रहरू, यी तीनवटा स्टोरी मध्ये पहिलो स्टोरी यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। यो स्टोरीले हामीलाई मित्रहरू यो सिकाउँछ कि हामी धेरै घमण्ड हुनु हुँदैन। मित्रहरू, बाहिर ठूलो संसार छ। आफूले केही आर्जन गरेको, केही प्राप्त गरेको, कहीँ पुगेको अथवा आफूले केही बनेको चिजले हामीलाई घमण्ड आउँछ भने यो स्टोरीले हामीलाई यो सिकाउँछ कि मित्रहरू, घमण्ड गर्नु हुँदैन। हामीभन्दा ठुला मानिसहरू बाहिर प्रशस्तै छन्। हामी ती मानिसहरूको नजरमा अझ गहिरिएर हेर्ने हो भने सानोभन्दा सानो कमिला जत्रो पनि देखिन सक्छौँ। 7 अर्ब मानिसहरूको बसोबासमा हामी सर्वथोक होइनौँ भन्ने यो स्टोरीले सिकाउँछ। मित्रहरू, पहिलो यो स्टोरी हो कि एउटा सानो कुवा थियो। त्यो कुवामा दुई चारवटा भ्याकुताहरू रमाएर खेलेका थिए। समुद्रबाट एक दिन एउटा ठूलो खालको भ्याकुता आयो। त्यसपछि त्यो कुवालाई देख्यो। कुवामा आफ्नै प्रजातिका भ्याकुताहरू देखेर उसले कुरा गर्न थाल्यो र कुराको क्रममा उसले भन्यो, हेर मित्रहरू, तिमीहरू कति सानो कुवामा खेलेर बसेको, यहाँ तिमीहरूलाई खेल्न मजा आउँदैन। तिमीहरू समुद्रमा हिँड, समुद्रमा आनन्द छ, त्यहाँ खानाको समस्या छैन, त्यहाँ खेल्नको समस्या छैन, तिमी जस्तै प्रशस्तै धेरै त्यहाँ साथीहरू छन्, हिँड जाउँ भनेर सोध्यो। मित्रहरू, समुद्रको भ्याकुताले उनीहरूलाई साँच्चै प्रेरणा दिने तरिकाले भन्यो। तर मित्रहरू, कुवाको भ्याकुता भने आफ्नै ठाउँमा थोरै प्राप्तिमा नै खुसी थिए। त्यसपछि तिनीहरूले चर्को आवाजमा भने, उनीहरूलाई लागेको थियो समुद्र भनेको कुनै कुवाको नाम हो। त्यसपछि उसले अहंकार भाव राख्दै भन्यो, कत्रो छ समुद्र? बाहिरको भ्याकुताले भन्यो, ठुलो छ, विशाल छ। कुवाको भ्याकुताले जोस जाँगर आफ्नो एटिट्युड देखाउँदै जम्प मार्दै भन्यो कि के यत्रो छ समुद्र? बाहिरको भ्याकुताले भन्यो, त्यो विशाल छ, तिमीले कसरी अन्दाज गर्न सक्छौ यत्रो छ भनेर भन्यो। तर पनि कुवाको भ्याकुताले त्यो सुनेन, फेरि अर्को जम्प मारेर यत्रो छ भन्यो। त्यसपछि ऊ भित्तामा प्लाट ठोक्किन पुग्यो। मित्रहरू, यो स्टोरीले हामीलाई यही सिकाउँछ कि यो दुनियाँ विशाल छ। आफ्नो सोचको लिमिटेसनले गर्दा हामीले बाहिरको दुनियाँलाई हेर्न सकेनौँ, जहाँ हामीले थोरै गरेका छौँ। मैले अघि नै भनिहालेँ, हुनसक्छ हामीले एउटा घर बनाएका छौँ अथवा एउटा गाडी किनेका छौँ अथवा हामीले केही जोडेका छौँ। मित्रहरू, त्यति मात्रै हाम्रो प्राप्ति होइन। यो संसारमा 1000 घर हुने पनि छन्, 50,000वटा बिल्ला भएका मानिसहरू पनि छन्, रियल इस्टेटको फिल्डमा लाखौँ घर भएका मानिसहरू पनि छन्। मित्रहरू, यति ठुलो दुनियाँ नहेरेर हामी किन घमण्डी बन्छौँ? हामीले जोडेको मात्र एउटा सामान्य घर होला, सामान्य गाडी होला। त्यो सामान्य घर, त्यो सामान्य गाडी हामीले जिन्दगीभरि लगाएर कमाएका थियौँ। तर कसै कसैको त त्यो मित्रहरू एक दिनको डिनर हुन सक्छ, 5 दिनको केही घुमघाम हुन सक्छ। हामीले जिन्दगीभरि कमाएकोलाई त्यति महान ठान्छौँ, तर त्यही खर्च कसैले एक दिनको खाजा खर्चमा पनि गरिदिन सक्छ। भनेपछि हामी त्यति ठुला महान, त्यति ठुला होइनौँ भन्ने यो स्टोरीले स्पष्ट देखाउँछ। मित्रहरू, अझ यहाँ एकदमै इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने भनेको त्यो कुवाको भ्याकुतोको लागि आकाशको आकृति पनि त्यति नै हुन्छ। त्यसैले यो आकृतिबाट बाहिर निस्किन हामी एकदमै आवश्यक छ। मित्रहरू, त्यसै गरी दोस्रो स्टोरीले हामीलाई यो सिकाउँछ कि मित्रहरू, हामी कम्फर्ट जोनमा बस्नु हुँदैन। मित्रहरू, तपाईँलाई मैले सोधेँ तपाईँसँग कति क्षमता छ, तपाईँले भन्नुहोला मसँग 10, 20, 50 अथवा केही भन्नुहोला। मैले भन्छु त्यति मात्रै तपाईँको क्षमता छैन। मित्रहरू, तपाईँसँग त्यति मात्रै क्षमता छैन। यो क्षमता कति बाहिर निस्किने अनि कति धेरै हामीसँग छ भन्ने कुरा हाम्रो कन्डिसनमा निर्भर पर्छ। जस्तै एउटा जङ्गलमा तपाईँले जेब्रा हिँडेको देख्नु भएको छ। जेब्रा तीन अवस्थामा हिँड्छ। एउटा खाना खाएपछि अगाएको टाइममा त्यो जेब्रा कतिको स्पिडमा हिँड्छ? पक्कै पनि त्यो जेब्रा मान्नुहोस् 5-10 को स्पिडमा हिँड्ला। त्यसपछि मित्रहरू ऊ भोकाएको अवस्थामा, मतलब उसको पेट भोको छ, कतै उसको अगाडि आहार छ भने त्यो कति स्पिडमा हिँड्ला? त्यो पक्कै पनि छिट्टो आफूले त्यो भोक मेटाउनको लागि पहिला 10मा 5मा हिँडेको थियो भने त्यो 20मा अथवा 25मा अथवा 30मा हिँड्न सक्ला। मित्रहरू, त्यही जेब्रा हो, त्यही ठाउँमा हो, यदि पछाडिबाट उसलाई शेरले लखाटेको छ भने त्यसको स्पिड कति होला? मित्रहरू, त्यसको स्पिड 60, 70, 80, 90 हुन सक्ला। अझ उसले विभिन्न ठाउँमा आफूले छलाएर त्यो शेरलाई बचाउने उद्देश्यले अझ 100मा पनि उसले आफ्नो स्पिड पुर्याउन सक्ला। त्यसैले क्षमता कति छ र कति बाहिर निस्किन्छ भन्ने हाम्रो कन्डिसनमा भर पर्छ। मित्रहरू, कहिले पनि हाम्रो क्षमता बिस्तारामा बसेको बेलामा नापिने होइन कि हामी फिल्डमा गएर लडाईँको मैदानमा नापिने हो। हामीलाई खतरा कति परेको छ, हामी कुन समयमा के प्राप्ति गर्न चाहन्छौँ भन्ने ठाउँले नै हाम्रो क्षमताको निर्धारित गरेको हुन्छ। त्यसैले मित्रहरू, यो स्टोरीले हामीलाई यही सिकाउँछ कि कम्फर्ट जोनमा बस्नु हुँदैन। कम्फर्ट जोनमा बसेर भोलि गरौँला नै भन्दा हाम्रो समय जान्छ र हामी मर्न थाल्छौँ। त्यसै गरी मित्रहरू, अर्को स्टोरी। मित्रहरू, एकजना शिक्षकले विद्यार्थीहरूलाई प्र्याक्टिकल शिक्षा दिन थालेका थिए। उनले एउटा चुलो बाले, चुलोमा एउटा दिउरोमा पानी बसाले, त्यसपछि कतैबाट एउटा भ्याकुता लिएर त्यो दिउरोमा हालिदिए। मित्रहरू, त्यसपछि ग्यास बाले, ग्यास बल्न थाल्यो, बिस्तारै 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 त्यो पानी तातो हुँदै गयो। तातो हुँदै जाँदा त्यो भ्याकुताले हल्का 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 महसुस गर्दै थियो। हल्का हल्का महसुस गर्दा गर्दै उसले त्यही खट्टपट्ट हुँदै खट्टपट्ट हुँदै त्यही आफूलाई एडजस्ट गरिरहेको थियो। एडजस्ट गर्दा गर्दै गर्दा गर्दै पानीको मात्रा तातो हुँदै गयो। त्यसपछि केही समयपछि त्यो भ्याकुतो मर्यो। मित्रहरू, त्यसपछि शिक्षकले विद्यार्थीलाई सोधे, यो भ्याकुतोलाई कसले मार्यो? विद्यार्थीहरूले भने, यो भ्याकुतालाई तातो पानी र आगोले मार्यो। मित्रहरू, कुरा त्यही सीमित रहेन। टिचरले त्यसको शिक्षामा अलग्गै तरिकाबाट हेरेर निचोड दिए। शिक्षकले भने, विद्यार्थी भाइ बहिनीहरू, यो भ्याकुतो मर्नमा केवल तातो पानी होइन, यो भ्याकुतो मर्नमा आफ्नै कारण हो। विद्यार्थीहरू दङ परे, आगो त शिक्षकले लगाउनु भएको थियो, मर्न त आफ्नै कारणले भन्नुभयो। त्यसपछि शिक्षकले अझै भन्नुभयो कि मित्रहरू, त्यो भ्याकुताले जब पानी तातो भएको आफूलाई खतरा महसुस गरेको थियो, त्यो भ्याकुता त्यही ठाउँमा आफूलाई एडजस्ट गर्यो। एडजस्ट गरेर आफ्नो एनर्जी उसले एडजस्ट गर्नुमै खर्च गर्यो। त्यसपछि उसले जम्प गर्न थाल्यो। जम्प गर्न अब उसँग तागत रहेन, त्यसै कारणले गर्दा त्यो मर्यो। मित्रहरू, कम्फर्ट जोनमा बसेर कहिले पनि समय आउला र गरौँला भनेर बस्नु भनेको त्यही दिउरोको भ्याकुता जस्तै हो। समय कहिले पनि आउँदैन, जति समय छ त्यसलाई एउटा युजफुल बनाउनु पर्छ र ठाउँ छोडेर अगाडि बढ्नुपर्छ। मित्रहरू, त्यसै गरी तेस्रो स्टोरीले हामीलाई यो सिकाउँछ कि मित्रहरू, सफल हुने बाटोमा सबै मान्छे लाग्दैनन् अनि सबै मान्छे नलागेको ठाउँमा एउटा मात्रै मान्छे अगाडि बढ्न चाह्यो भने उसलाई पछाडि खुट्टा तान्न थाल्छन्। मित्रहरू, यो स्टोरीले हामीलाई यही बताउँछ कि यदि तैँले गर्न सक्दैनस् भन्छन् भने पनि हामी बहिरो बनेर अगाडि बढ्नुपर्छ। मित्रहरू, एउटा ठुलो खाल्टो थियो, त्यो खाल्टोमा 4-5वटा भ्याकुता फसेछन् अनि त्यसको बाहिर पनि केही भ्याकुताहरू बसिरहेका थिए। मित्रहरू, त्यसपछि तलका भ्याकुताहरूले माथि निस्कने धेरै कोसिस गरिरहे, धेरै कोसिस गरिरहे, लडिरहे, लडिरहे। मित्रहरू, त्यही क्रममा माथिका भ्याकुताहरूले पनि उनीहरूलाई हेरिरहेका थिए। हेरेपछि माथिका भ्याकुतालाई लाग्यो कि अब यिनीहरू निस्किन सक्दैनन्। त्यसपछि माथिका भ्याकुताले चिच्याउँदै भन्न थाले, तिमी अब कोसिस नगर, तिमी अब कोसिस नगर, बाहिर निस्किन सक्दैनौ। मित्रहरू, माथिबाट त्यो भनेको सुनेर केही भ्याकुताहरूले कोसिस गर्न बन्द गरे। मतलब उनीहरूले हार स्वीकार गरे, अब मृत्यु भए पनि ठिकै छ भनेर हार्न उनीहरू तत्पर भए। मित्रहरू, यही क्रममा अरू हारेको बेलामा एउटा भ्याकुता भने निरन्तर कोसिस गरिरहेको थियो, गरिरहेको थियो, गरिरहेको थियो। उसको हात खुट्टा गलेका थिए, उसको शरीरबाट रगत निस्किन थालेको थियो, तर पनि उसले कोसिस गरेका थियो। माथिबाट तैँले गर्न सक्दैनस् भनिरहेका थिए, उसले कोसिस गरिरहेको थियो। मित्रहरू, केही समय कोसिस गरिसकेपछि त्यो भ्याकुता बाहिर निस्क्यो। बाहिर निस्केर उसलाई सोध्यो, तिमीले कसरी गर्न सक्यौ? हामीले गर्न सक्दैनौ भनेका थियौँ, धेरैले त गर्न सकेनौ भनेर आफ्नो ज्यान पनि गवाए, तर तिमीले कसरी सक्यौ भनेर उसलाई सोद्धा मित्रहरू, थाहा भयो कि उसले कान नसुन्दो रहेछ। मित्रहरू, हो, धेरै सफलताको पछाडि भिड हुँदैन। भिडले सधैँ पछाडिबाट तैँले गर्न सक्दैन भनिरहन्छन्। थमस एडिसनलाई पनि सायद यस्तै भएको मैले स्टोरी पढेको थिएँ कि उनी जब रेलवे स्टेसनमा पत्रिका बेच्थे, त्यो बेलामा उनले रेलको डिब्बामा आफ्नो ल्याब बनाएका थिए। त्यो ल्याबमा आगो लागेपछि उनलाई कसैले कानमा हानेको थियो। कानमा हानेपछि जब उनी 10,000 पटकसम्म पनि असफल भए, त्यो बेलामा धेरैले गर्न सक्दैनस् भन्दाखेरि उनले कान नसुनेको कुरा पनि विभिन्न नेटहरूमा यसको बारेमा पढ्न पाइन्छ। मित्रहरू, हो, सफलता प्राप्त गरेका कुनै पनि मानिसलाई हामीले अध्ययन गरौँ, तिनीहरूले तैँले गर्न सक्दैनस् भनेको कम्फर्ट जोन छोडेर नै उनीहरू अगाडि बढेका हुन्। मित्रहरू, यहाँलाई यी तीनवटा प्रेरणादायक स्टोरीहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियो लिएर उपस्थित हुनेछु, तबसम्मका लागि बिदा दिनुहोला। Thank you very much. नमस्ते।